शिला उत्पन्न हुन्छ, त्यो माथिको लीला देखाउनेहरू दशौं नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँहरू। दशौं नम्बरकी माता यति बेला लीला देखाइरहेकी छिन्। प्रमाण के छ त? उनीसँग प्रमाण के छ? प्रमाण छ त इलामवासीसँग छ। हो, प्रमाण छ त इलामवासीले राखेका छन् कि राजद्वाली क्षेत्रको आस्था र विश्वास के हो भन्ने कुरा इलामवासीलाई थाहा छ। तर यहाँ आयातित भारतीय माता र झाँक्री भनाउँदाहरूले इलामको पहिचानलाई त्यसै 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 बदनाम गरिरहेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। त
मैं कामाख्या से आई हूँ ये इसके लिए और उनके माता के लिए कि मैं साधना के लिए गई।
अघोषित माताहरू आएर, अघोषित पिताहरू आएर यहाँ हरेक दिन जसो ताण्डव मचाइरहेका छन्।
देखाइदियो। त्यसले गर्दा उहाँको पवित्र धामलाई म पहिला जगाइदिन्छु।
वा तपाईँलाई तपाईँको शक्तिले त्यहाँ गएर बताइदे भनेर ल्याएको।
मलाई म थोरै दुःख थियो, म अस्ति आउँथेँ, आज म चोखेँ, आज म सुयोग थियो, आज म चोखेँ, म अस्ति आउँथेँ।
धेरैजना माताहरू पनि आउनुभयो, धेरैजना पिताहरू पनि आउनुभयो, धामी झाँक्रीको नाम लिएर पनि आउनुभयो। अन्तत यो ठाउँका स्थानीयवासीले कसको विश्वास गरेर यसलाई आस्थाको केन्द्र ठान्ने?
जस्तो छ जहाँ उनीले रोजेको छ भूमिमा त्यही विश्वास हो, त्यही मान्नुपर्छ।
जो रहेकी छिन्, जसले देखेकी छिन्, उनलाई अनुसन्धानको दायरामा ल्याएर जिल्ला प्रशासन कार्यालयले, इलामको नगरपालिकाले सत्य हो भने, साबित हो भने इलामको यही ठाउँमा स्थापित बनाओस्, यही ठाउँमा मन्दिर बनाओस्, जहाँ कि यही ठाउँमा इलामवासी होइन देश विदेशका दर्शकहरूले, जनताहरूले आस्थाको केन्द्रबिन्दु बन्नेछन्, ठोक्काको साथ त्यहाँ आएर पूजा गर्नेछन्, सबैको मनोकाङ्क्षाहरू पुरा हुनेछ। तर अनावश्यक रूपमा यहाँ हरेक मातालाई ताण्डव देखाएर, हरेक पितालाई झाँक्रीलाई यहाँ ताण्डव देखाएर जङ्गल जङ्गल कुदेर त्यो भाइरल बनाएर त्यो इलामको बदनाम नगर्नुहोस्।
ताण्डवै यहाँको सुरु भएको चाहिँ अब फेदैदेखि देखियो। भन्नुहुन्छ चण्डी देवी, कोही भन्नुहुन्छ पाथिभरा देवी, कोही भन्नुहुन्छ नाग देवी। हेर्नु है आफ्नो आफ्नो तरिकाले यो अलिकति अचाहिँदो चाहिँ एकदम भएको यो वासस्थल, यो भगवान्को स्थलमा दृश्य हेर्ने, रमाइलो गर्ने, जिस्क्याउने भगवान्लाई जस्तो यहाँ दृश्य आइ इलामको हो।
के लाग्छ आमालाई?
मलाई चाहिँ एकदम विश्वास लाग्छ हो, एकदम विश्वास। यहाँ विश्वासको साथमा अब देवी उत्रिनु भएको छ। अब हजुरले भने जस्तै ताण्डवै यहाँको सुरु भएको चाहिँ अब फेदैदेखि देखियो। अब उहाँ माताले सपनामा एउटा शक्तिले गरेर देखाउनु पनि भयो, देखाउनु भएको माध्यममा नाच्नलाई सजिलो भयो एकदम। म पनि सपोर्ट गर्छु। हामी यो संरक्षण कतापट्टि गएर हामीले यहाँको एउटा देवीको एउटा के गर्नुपर्ने अब हामी गर्न अब तयारी भएर सबै भएर अब संरक्षण गरेर पूजाआजा एकदम शिला पत्थर नै हो भगवान्को बास
हो भने त यसलाई तत्कालै संरक्षण गर्नु पर्यो नि त, होइन?
हो, एकदम हो।
तर अनेक दिन जसो यहाँ आउने धामी झाँक्रीले
आउने जिस्क्याउनु जस्तै पनि जिस्क्याएको हो यो। अब कोही भन्नुहुन्छ चण्डी देवी, कोही भन्नुहुन्छ पाथिभरा देवी, कोही भन्नुहुन्छ नाग देवी। हेर्नु है आफ्नो आफ्नो तरिकाले यो अलिकति अचाहिँदो चाहिँ एकदम भएको यो वासस्थल। यो।
र राँके भन्ज्याङ हाम्रो देवीको बास भएको ठाउँ हो। हरेक हाम्रो कण छ। आज माईको बगरमा आएर तपाईँले एउटा ढुङ्गामा टेकेर अर्को शिलालाई पुज्नुभयो, घर जानुभयो, भोलि अर्को मान्छे आउँछ, त्यो पुजेको शिलामा टेकेर तपाईँले टेकेको शिलालाई उसले पुज्छ। यो यस्तो हो। अघि अघि सत्ययुगमा के थियो भने कोढ लागेको मान्छे आएर यहाँ नुहाउँदाखेरि उसको कोढ तिनै निको हुन्थ्यो। अघि अघि ढाकर बोकेर हिँड्दा तपाईँले देख्नु भएन, ढाकरे हामीले देख्यौँ, हामीभन्दा वृद्धहरूले अझ देखे। ढाकरे हिँड्दै माईको बगर बगर हिँड्दाखेरि उनीहरू यस्तै ओडारमा बास बस्थे। त्यहाँ गएर भगवतीलाई पाती चढाएपछि भड्डु भाँडा आउँथ्यो बाहिर, चामल त्यो भड्डु भाँडामा हुन्थ्यो। 3 ढुङ्गा चुल्हा बनाएर भात पकाउँथे, असला माछा निक्लिन्थे, त्यो पकाउँथे, खान्थे, माझेर फेरि भगवतीलाई दिइराखेर जान्थे। यति शक्ति भएको ठाउँ हो यो। ओझेलमा परेको छ हाम्रो इलाम। 77 जिल्लामध्येको एउटा पवित्र जिल्ला हो हाम्रो इलाम। धार्मिक पर्यटकीय क्षेत्र हो। यहाँ तपाईँ हेर्नुहोस्, एउटा पुरुष देवता छ नारायण, नारायण थानमा। शङ्खरी देवी महिला, सेती देवी महिला, सिंहवाहिनी महिला, माइस्थान महिला, पाथिभरा महिला, होइन त?
इलामको
अनि हाम्रो यहाँ शिखर बाबा भन्छ नि, यहाँ मङ्गलाबारे गजुरमुखी महिला नै हो
तल सेती देवी महिला, गजरमुखी महिला, गजरमुखी पनि महिला हो, गजरमुखी देवी हुन्, महिला हुन्।
देवी
त्यस कारणले देवीको बास हामी कसको काखमा छौँ? तपाईँ बाँचुन्जेलसम्म तपाईँ आमाकै काखमा बस्न चाहनुहुन्छ भने हामी कति भाग्यमानी इलामेली आमाको काखमा बसेर पाउन लागि। हामी भोलि गएर चाहिँ हाम्रो पञ्चतत्त्व यो नदीमा विलय भएर जान्छ, के थाहा गङ्गामा जान्छ भन्छन्, उति ढुङ्गामा अड्किन्छ। यिनै हाम्रो लागि गङ्गा हुन्, यति पवित्र हुन्। यो इलाम जिल्लाभित्र यस्ता यस्ता ठाउँ छन्, यो मेची अञ्चलमा यस्ता ठाउँ, दुई चार ठाउँ छुनु हुँदैन, मुकुमलुङलाई छुनु हुँदैन। के गति भयो मुकुमलुङलाई छुँदाखेरि, सरकारको के हालत भयो होइन? त्यस कारणले यो माई भगवतीलाई पनि छुनु हुँदैन, अपमान गर्नु हुँदैन। यी कुराहरू छन्। पर्मिला बहिनीले निकालिन्, कतै अलिक टाढाबाट मेरो साइनो पनि पर्छिन्, आज म उनको घरमा पनि जानेवाला छु है। मैले केही उनलाई भन्नु पनि पर्छ, उसलाई सम्झाउनु पनि पर्नेछ।
होइन। अहिले
ऊ एउटा सुन्नुहोस्, हाम्रो लागि इलामेली जनताको लागि हामीले के सोच्नु पर्यो उनलाई भन्दाखेरि स्वर्गबाट झरेकी अप्सरा सम्झिनु पर्यो उनलाई।
उसलाई प्राथमिकता दिनुपर्छ हामीले।
उसलाई प्राथमिकता उनको आउँछ यो कुरा। भोलि गएर यहाँ टापुमा एउटा मान्छे बिमारी भयो, एम्बुलेन्स इलामबाट आउनु पर्यो, त्यो एम्बुलेन्स उता पहिरोले रोकिदियो, यो मान्छे मर्छ भनेदेखि भोलि यहाँको आय स्रोत, यो धामको आय स्रोत एउटा 15 बेडको अस्पताल यहाँ खोलेर यहाँको समितिले चलाउन सक्यो भने कति राम्रो। दुईजना एमबिबिएस डक्टर राखेर मान्छे मरेनन् नि त। कसले तिनलाई बचाए, कसले पाल्यो भन्दा यिनै भगवतीले पालिन्। हामीहरूले हाम्रो केही पनि छैन, मर्दा नि केही लाँदैनौँ र अहिले हुँदा नि केही छैन। र एउटा मेरो भनाइ चाहिँ के छ भनेदेखि जति देशभरिका धामी आउनुहोस्, को आउनुहोस्, प्रकाश भुजेलजी मेरो आराध्य गुरु होइन, मसँग उहाँसँग भेट पनि भएको छैन, उहाँ पनि आउने कुरा छ र राम्रो कुरा हो।
जुन अहिले
उहाँ प्रकाश भुजेल जस्तो हाम्रो इलाम जिल्लामा टेकिदिनु हाम्रो लागि भाग्य कुरा हो। तर यहाँ के छ, जुन कुरा अब यहाँ समिति गठन हुन्छ, यो समितिले गर्छ, यहाँ ढ्याङ्ग्रो बजार यहाँनिर मलाई मन्दिर बनाइदियो भनेर हुँदैन, बगरमा छ, इन्जिनियरहरू चाहिन्छ, विज्ञ चाहिन्छ। भोलि माईले फेरि रौद्र रूप लिन सक्छिन्, के थाहा माघमा फेरि अर्को बाढी आउन सक्छ, यी संरचना बगेर जानु भएन। यी यस्ता कुराहरूलाई मध्यनजर राख्दै गर्दा हामीहरूले यो बनाउँदाखेरि, यसलाई संरक्षण गर्दाखेरि हामीहरूले अत्यन्तै विज्ञ इन्जिनियरको टोलीहरू लाएर गर्नुपर्छ। यो वडाको माताहतमा रहन्छ, स्थानीय समुदायको माताहतमा रहन्छ। एकछिनको लागि म कुलको धामी, म पाथिभरा।
इलाममा निकै दिन, आज 7 दिन भएको छ होइन, धेरैजना माता पिताहरू आउनुहुन्छ यहाँ, यो भगवान हुनुहुन्छ, यो भगवान हुनुहुन्छ भनेर उहाँहरू भन्नुहुन्छ, उफ्रिनुहुन्छ, जानुहुन्छ। तर इलामको माई खोलाको आस्था पुरानो रहेको छ, कसैले पनि सत्य साबित गर्न सकिरहेको छैन होइन। तपाईँ स्थानीयवासी हुनुहुन्छ, यसलाई कसरी हेर्नुभएको छ?
यसलाई अब राम्ररी संरक्षण गर्ने, धेरै उयो नगर्ने होइन। अब वडावासीहरू सबैजना हुनुहुन्छ, आएर उ गर्ने, संरक्षण गर्ने, मन्दिर बनाउने, मन्दिर बनाउनु पऱ्यो होइन। दिनै पछि अब उयो गर्नु, अब कमिटी बनाउने भन्दैछन्, समिति बनाउने, राम्ररी उयो गर्ने होइन।
कमिटी बन्ने भन्ने छ।
अब दिनै पछि यस्तो उयो गरेर भएन होइन।
यो त एउटा रमिता भयो नि होइन र, हेर्दाखेरि पनि होइन, हेर्दाखेरि हेरुन्जेल रमाइलो भयो।
हजुर। अब यत्रो धामीहरू निकैजना भइसक्यो होइन। अब पहिलेकै पिँढीलाई ल्याउने हो कि होइन, ल्याएर राम्ररी मन्दिर बनाउने, के गर्ने हो, मजाले गर्नु पर्यो। दिनै पछि अब यस्तो उयो भएर भएन होइन।
आज सातौँ दिन भइसक्यो। अब यो जुन सपना देख्ने हाम्रो चेली जुन पवित्र कार्की, हाम्रो 23 वर्ष हाम्रो चेली मातालाई चाहिँ नि अब सपना देख्नुभयो। उहाँले चाहिँ नि अब यहाँ उहाँ आएर बिहान 6 बजी बेलुका 2 बजी चाहिँ सपना देख्नुभयो। र उहाँ बिहान 6 बजी आएर यहाँ खन्नु सुरु गर्नुभयो। र म आएर सोधेँ, उहाँ घर लाने भन्ने कुरा आयो। घर लाँदाखेरि तपाईँले यहाँ छेद यत्रो छेद पिछेद भएको छ, तपाईँलाई घर लाँदा त्यस्तो हानि नोक्सानी हुँदैन, दुःख हुँदैन भने लानु पनि सक्नुहुन्छ। र यसलाई यहीँ राख्दा के हुन्छ भनेर उहाँलाई चेलीलाई मैले सोद्धाखेरि यहाँ पनि राख्नु सकिन्छ, तर जुठो हुन्छ, चोखो नितो हुँदैन भन्ने कुरा भयो। र यो तपाईँको उपस्थितिमा यहाँ चोखो नितो गरेर चाहिँ मानमानितो गरेर चाहिँ मन्दिर बनाएर राख्दा के हुन्छ, त्यो पनि हुन्छ भन्ने कुरा भयो। अनि त्यो अब र पनि केही साथीहरूले लाने भन्ने खालको कुरा गरेपछि मैले डी साहबलाई मैले कुरा राखेँ। डी साहब चेलीले चाहिँ यसरी लाने यसरी सपनामा देख्यो, एउटा शिला त पञ्चकन्या देवी माता शिला त्यो एउटा उत्पन्न भएको देख्यो, उहाँ लाने भयो, अब दुःख गरिरहेछ, एउटा मिसिन दिनु पर्यो भनेर चाहिँ म डी साहबसँग मैले कुरा राखेँ। राख्दाखेरि ल मिसिन म दिन्छु, मिसिन मात्र होइन, यहाँ त्यहाँदेखि घरसम्म पुर्याउने म मिसिन सामान सबै गाडी घोडा दिन्छु भन्ने उहाँ डी साहबको राम्रो कुरा आयो। आएपछि चाहिँ तर हाम्रो मेयर साहबलाई सोध्नु, स्थानीयले राख्ने के कसो पनि कुरा चलिरहेछ, त्यसो हुँदा उहाँलाई सोध्नु अनि मात्र म मिसिन दिन्छु भन्ने कुरा भएपछि मैले मेयर साहबलाई फोन गरेँ। फोन गर्दा उहाँलाई फोन उठाइदिनु भएन, काटिदिनु भयो। उपमेयर साहबलाई मैले फोन गरेँ। फोन गर्दाखेरि त्यहीँ राख्ने भयो, स्थानीय त्यहीँ राख्नुपर्ने भयो, नदिने भनेर कुरा भएपछि मैले गरेँ। अनि यत्रो दिन दुई दिन किन दुःख दिएको त चेलीलाई भनेर मैले कुरा राख्दा फोन काटिदिनु भयो होइन। अनि भोलिपल्ट अस्तिको दिन भनौँ न आएर 3 दिनमा आएर एकैचोटि मेयर साहब उपमेयर साहब मात्र आउनुभयो, मेयर साहब आउनु भएन। अब आएपछि चाहिँ उनीहरूको आफ्नो तरिकाले बसेर अब ल लैजा भनेर यहीँ उभिएर चाहिँ नि उपमेयर साहबले दिनुभयो। हामीलाई सोध्नु छैन, केही पनि छैन, के हुन्छ कसो हुन्छ भन्ने कुरा भएन। अनि मैले कुरा राखेँ, तपाईँ आफ्नो मनोबली गर्नु पाउनुहुन्छ, यहाँ स्थानीय जनताले एउटा अभिमत दिएर तपाईँहरूलाई मेयर उपमेयर बनाएको हो, जनताभन्दा तपाईँहरू ठुलो हो, यहाँ सोध्नु पर्दैन, स्थानीयसँग बुझ्नु पर्दैन भनेर यो कुरा राखेँ। उहाँ त्यतिकै त्यतिकै हिँड्नुभयो, मिसिन आयो। मिसिन आएपछि अब खन्नु सुरु भयो। खन्नु सुरु हुँदाखेरि चाहिँ यहाँ स्थानीय चेली चाहिँ 20 वर्षको चेली फेरि मातामा उत्पन्न भएर आउनुभयो। यहाँ मिसिन लाग्नुभन्दा अगाडि यहाँ नाग निस्किन्छ, सर्प निस्किन्छ भन्नुभएको थियो, नभन्दै यहाँ आइपुग्दाखेरि त्यो सर्प निस्क्यो, नाग निस्क्यो। त्यहाँदेखि त्यतिकै त्यतिकै त्यसलाई स्थगित हुँदै आयो, त्यही नै भयो र त्यही रहेको छ।
आजको दिनसम्म त्यही अवस्था रहेको छ होइन।
र
अब आजको दिनसम्म आइरहँदाखेरि 7 दिन बितेको छ होइन। यहाँको धेरै प्रश्नहरू यति बेला छताछुल्ल भएको अवस्था रहेको छ होइन।
हजुर
सुरुदेखि आवाज उठाइरहनु भएको तपाईँ एक हुनुहुन्छ पनि होइन।
हजुर,
अब यो अहिलेसम्म यसको स्थायित्व किन गर्न सकिरहेको छैन भन्ने प्रश्न मूल प्रश्न बनेको छ।
सुरुदेखि म खटिरहेको छु, सुरुदेखि चाहिँ यहाँ म लागिरहेको छु। देवी देवता म धेरै विश्वास गर्ने, धामी देवादी सबै म विश्वास गर्ने हो, ज्योतिषी विश्वास गर्छु। र त्यसले गर्दाखेरि यहाँ चाहिँ अब यो यतिकै गर्दा त लथालिङ्ग हुन्छ, समिति बनाउनु पर्छ, व्यवस्थापन संरक्षण समिति बनाउनु पर्छ, तटस्थ समिति बनाउँ भनेर हिजो हामी एक खालको तयारी गरेका थियौँ। तयारी गर्दाखेरि चाहिँ छत्रबहादुर थापाले चाहिँ यहाँ 9 नम्बरको हुनुपर्छ भन्ने खालको कुरा गर्नुभयो।
हजुर,
मैले त्यो कुरा राखेँ उहाँसँग, को 9 नम्बर, को 10 नम्बर, को 11 नम्बर, को 7 नम्बर, त्यसरी छुट्याउनु होइन। देवी देवता भनेको चाहिँ नेपाल अधिराज्यभरिको मात्र होइन, देश विदेश अन्तर्राष्ट्रिय सबैको अधिकार हो त्यो। त्यसो हुँदा सबै सदस्य यहाँ समितिमा रहनु पाउँछ। त्यो को अध्यक्ष को रहने भन्ने कुरो अब त्यो पनि होइन। जो चाहिँ यहाँ एकदम म यो देवता, यो पञ्चकन्या देवीको लागि चाहिँ म गर्छु, यसको सेवा म लाग्छु भन्ने खालको हिसाब लिएर चाहिँ यहाँ छिर्नु पर्यो भनेर मैले यो कुरा गर्दाखेरि एकछिनमा फोन उनीहरूको फोनिङ भयो।
स्वतःस्फूर्त रूपमा आउनु पाउँछ।
उसको भाइ चाहिँ नि लोकबहादुर थापाले चाहिँ वार्ड अध्यक्ष हाम्रो गोपाल चन्दज्यूलाई चाहिँ फोन गरेपछि यहाँ त त्यतिकै त्यतिकै अवरोध भयो। अवरोध खडा भएपछि उहाँले रोक्नुभयो, कसरी तिमीहरूले चाहिँ यसरी चाहिँ समिति बनाउनु सक्छौ, म हेर्छु भनेर कुरा गर्नुभयो। उहाँ त त्योभन्दा अगाडि त त्यस्तो हुनुहुन्न थियो। यहाँ जुन कि योभन्दा अगाडिका वार्ड अध्यक्षहरूले भन्दा अहिले उहाँ हाम्रो गोपालज्यूले चाहिँ केन्द्रमा चाहिँ थर्काएर चाहिँ गाउँमा पनि विकास धेरै उहाँले गर्नुभएको थियो भने आज उहाँ चाहिँ यहाँ अवरोध, यो सानो कुरामा चाहिँ अवरोध गर्नुभयो।
अब तपाईँ
म यो अचम्म मानेको छु।
अब जसले यो ठाउँमा शिला छ भनेर देखो ती मातालाई तपाईँ स्थानीयवासीको तर्फबाट कसरी संरक्षण गर्नुहुन्छ?
म यो पञ्चकन्या देवी माता जुन त्यो चेलीले देख्नुभयो, प्रमिला कार्की हाम्रो 23 वर्षीय चेलीले देख्नुभयो, हामी अन्धभक्तहरूलाई चाहिँ आँखा खुलाइदिनु भयो र यी पञ्चकन्या देवी मातालाई भन्दा पनि त्यो प्रमिला चेलीलाई चाहिँ म मान्छु। किनभने उहाँको उपस्थितिमा उहाँको यहाँ स्थापना गर्दा पनि उहाँको फोटो, उहाँको नाम राखेर मात्रै हामी उहाँलाई प्रमुख राखेर मात्र हामी यिनलाई जुन कि भोलि संरक्षण यहाँ स्थापना गर्दा पनि उहाँलाई प्रमुख राखेर मात्र हामी गर्छौँ, उहाँ नै हो।
अब अहिले जनप्रतिनिधिले, सिडिओ कार्यालयले सबैले नजरअन्दाज गरिरहेको ठाउँमा तपाईँहरू स्थानीयवासीले कहिलेसम्म संरक्षण गर्ने त? अब यहाँको अवस्था हेर्दाखेरि तपाईँको लथालिङ्ग भइसकेको अवस्था रहेको छ, भक्तजन दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ होइन।
अब यो
यहाँ हरेक दिन जसो माताहरू आउने, झाँक्रीहरू आउने, आफ्नो धार्मिक आस्था प्रस्तुत गर्ने ठाउँ बनेको छ, हजारौँको भिड लागिरहेको छ। स्थानीयवासीले मात्र कहिलेसम्म सम्भव छ?
अब स्थानीयवासीले चाहिँ अब हामी अहिलेसम्म चाहिँ आफ्नो तरिकाले चाहिँ यहाँ संरक्षण गरिरहेछौँ। आएको भेटीहरू चाहिँ हामी उठाइरहेछौँ, जम्मा गरिरहेछौँ। गणेश कार्की भए वृद्ध उहाँ 70 कति 75 वर्ष पुग्नु भएको छ, उहाँको जिम्मामा छ होइन। यो हामी संरक्षण गर्दैछौँ र अब हामी समिति बनाउँदैछौँ। समिति आज पनि बनाउने योजनामा थियौँ, हिजो त्यो अवरुद्ध भयो, आज पनि अवरुद्ध भयो। यो अलिकति मैले बुझ्दाखेरि जुन कि फोनिङमा चलिसकेपछि पार्टीकरण जातीयकरण लागेको जस्तो देखिन्छ। अब मैले स्पष्ट भनौँ, आखिर म अलिकति देवी देवता यी इतिहासको पनि अलिकति विज्ञ जस्तो म आफैलाई लाग्छ। यी बुढी बोजू महारानी जुन देवी उत्पन्न हुनुभएको छ, उहाँ भनेको चाहिँ लिम्बुनी देवता भन्छ। अब छेत्री बाहुनले चाहिँ दसैँ फुलपातीको दिन चाहिँ बुढी बोजू महारानी भनेर मान्ने गर्छ, लिम्बुनी भनेर मान्ने गर्छ। उनै हुन् पहिलो यो सृष्टिकर्ता चाहिँ, यी सृष्टिकर्ता पनि, यी जल बनाउने पनि उही हुन्, थल बनाउने पनि उही हुन्। र पहिला तपाईँ हामी जस्तै मानव सृष्टि थियो, त्यसपछि अल्पेर गयो, उहाँ बितेर जानुभयो। आज उनी बुढी बोजू महारानीले हामी मान्ने गर्छौँ, उनै हुन् पहिला सृष्टि। अनि अब जन्माउँदै यी आसेपासे यी शिकारीहरू भन्छ, उसको चाहिँ प्रधानमन्त्री भएपछि अगाडि पछाडि चाहिँ सेनाहरू चाहिँ उसलाई संरक्षण गर्ने हुन्छ। हो त्यस्तै ऊ अगाडि पछाडि उसलाई संरक्षण गर्ने हो। हो त्यस्तै अब पहिलो यो सृष्टिकर्ता भनेको उहाँ हुन् भने हाम्रो अलिकति म यो कुरा बङ्ग्याएँ लगेँ, यो मानव सृष्टि भनेको चाहिँ पहिलो पुस्ता भनेको चाहिँ राई, लिम्बू, तामाङ, मगर, मेचे, कोचे, धिमालहरू हुन्, शेर्पा, यी सम्पूर्ण भए। र त्यसरी नै पुस्ता पुस्ता छुट्टिँदै आउँदा अहिले पुस्ता त्यसरी नै देवी देवताको पालादेखि चाहिँ पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता, पाँचौँ पुस्ता भनेर गनिएर आएको नै यो हो। र कुन पुस्ता अगाडिको, कुन पुस्ता दोस्रो हो, कुन जातमा कुन कुन आयो, हाम्रो सबैको, चाहे बाहुन हो, चाहे छेत्री हो, चाहे दलित होस्, सबैको हाम्रो सृष्टिकर्ता उनै हुन्। र विभाजन हुँदै जाँदाखेरि चाहिँ हामी पछि राज्यले एउटा जात छुट्याएर हामी यो ठाउँमा पुगेको हो। त्यसो हुँदाखेरि चाहिँ हामीले अब यो समिति बनाउँदा उनीहरूले चाहिँ एउटा वार्ड अध्यक्षज्यूले पक्कै उहाँ त्यस्तो हुनुहुन्न जस्तो लाग्छ। हिजो अब के माेड आयो होइन, उहाँले त्यो गर्नुभयो। अब उहाँ त्यसरी पार्टी नलादिकन, जात नलादिकन यहीँको स्थानीयलाई चाहिँ एउटा संरक्षणको विश्वास होइन, यो मेरो पार्टीको लाउँछु, यसलाई मेरो लाउँछु, पक्कै उहाँले भन्नुहुन्छ जस्तो लागेको छैन होइन। र हिजो पनि यहाँ विकासक्रम हेर्दाखेरि, उहाँको विकासक्रम हेर्दाखेरि उहाँ कुनै पार्टी नहेरिकन विकास पनि गर्नुभएको छ होइन। र जुन अरू जुन पहिलो अग्रिमभन्दा उहाँले धेरै विकास पनि गोपाल हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ।
आज र भोलिभित्रमा तपाईँहरू समितिलाई पूर्णता दिने तयारीमा हुनुहुन्छ।
तयारी हुनु पक्कै आज बोलाउँदा उहाँ आउनु भएन होइन, शनिबार अथवा केही मानेर आउनु भएन होइन, र पनि आउनु पर्थ्यो। हामी उहाँलाई मानेका छौँ होइन। र भोलि यसरी नछुटेकन उहाँको नेतृत्वबाट चाहिँ मैले त अब हिजो यहाँ पुलिस प्रशासन आउनुभएको थियो, मसँग अन्तर्वार्ता लिनुभएको थियो। म मेरो नेतृत्वबाट आज समिति बन्दैछ भनेर उहाँ पुलिस प्रशासनले मैले त्यो दिएको थिएँ, त्यो अनुसार अब हिजो समिति बनिएन। तर मेरो नेतृत्व बनाउँदाखेरि म अध्यक्ष हुनुपर्छ भन्ने होइन, भोलि पनि म यहाँ समितिमा म रहँदिनँ, बाहिर बसेर म संरक्षण गर्ने हो।